गगन थापा यस्तो एउटा शिखर व्यक्तित्वको रूपमा अहिले पनि फेरि देखा पर्नुभयो कि जसले राजनीतिमा लगभग खडेरी झैँ परिसकेको नैतिकतालाई आत्मसात गर्नुभयो। आफ्नो नेतृत्वमा निर्वाचनमा गएको अवस्थामा निर्वाचनको परिणाम राम्रो नभइसके पछाडि यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। गगन एरा बल्ल सुरु भयो। अब फेरि एकचोटि गगनकै खोजी यो मुलुकले गर्छ। आम मतदाताले आज जसरी चाहिँ मतलब आँधीबेरी सुनामी ल्याएर चाहिँ एउटा पार्टीलाई जिताए, अर्को अब चुनाव जहिले होला त्यो चुनावमा फेरि गगन र गगनकै पार्टीको खोजी हुन्छ भन्ने किसिमको माहौल देखिँदैछ। गगन थापा यो मुलुककै प्रपर्टी हो र हाम्रो नेपालको लोकतन्त्रले जन्माएका थोरै जेन्युन या गौरव गर्न लायक पात्र मध्येमा त्यसको पनि अझ शिखरमा गगन थापा नै छन्। पार्टीको नेतृत्व पनि, मुलुकको नेतृत्व पनि, अबको नेतृत्वको आवश्यकता पनि गगन थापा नै हो। उम्मेदवारी त जो कोही नेताले दिन सक्ने कुरा हुँदै भयो, उहाँले पनि दिनु होला।
त्यो सेन्टिमेन्टले कोइराला।
तर म तपाईँलाई भन्दैछु अबको आवश्यकता चाहिँ के हो पार्टीलाई फेरि चाहिँ मतलब पहिलो मात्रै होइन सशक्त पार्टी बनाउने हो, आम जनताले रुचाएको पार्टी बनाउने हो भने गगन थापाको अहिले विकल्प खोज्नेतर्फ नजानु उचित हुन्छ भन्ने। हाम्रो लक्ष्य हामीले छोडेका पनि छैनौँ, हामीले लक्ष्य बिर्सेका पनि छैनौँ। अन्त त फेरि हामीलाई थाहा छ कि यो देश र जनताको सेवा गर्न यही गगन थापा नेतृत्व काङ्ग्रेसै आउने हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, लोकान्तर सोको नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसभित्र देखिएको नयाँ विवाद र किचलोको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। खास गरी पुस अन्तिममा नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्यो र फागुन 21 को चुनावमा चाहिँ होमियो। फागुन 21मा अपेक्षित नतिजा आउन नसकेपछि अथवा काङ्ग्रेसको पक्षमा नतिजा ल्याउन नसकेपछि गगन थापाले सभापति पदबाट राजीनामा गर्नुभयो र नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले त्यो राजीनामा अस्वीकृत गर्यो। सँगसँगै यही बेला चाहिँ पुरानो संस्थापन पक्ष अथवा विशेष महाधिवेशन हुनुभन्दा अगाडि नेतृत्वमा रहेको शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षले समानान्तर केन्द्रीय समितिको बैठक बोलाउने तयारी गरिसकेपछि काङ्ग्रेसभित्रको विवाद चाहिँ अत्यन्तै पेचिलो अवस्थामा पुगेको छ। अब काङ्ग्रेस कसरी अगाडि बढ्छ, यसै विषयमा केन्द्रित रहेर कुरा गर्न नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मधु आचार्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
गगन थापाको राजीनामा अस्वीकृत गर्नुभयो, अब काङ्ग्रेस कसरी अगाडि बढ्छ?
होइन, पहिलो कुरा त नेपालको राजनीतिमा गगन थापा यस्तो एउटा शिखर व्यक्तित्वको रूपमा अहिले पनि फेरि देखा पर्नुभयो कि जसले राजनीतिमा लगभग खडेरी झैँ परिसकेको नैतिकतालाई आत्मसात गर्नुभयो। आफ्नो नेतृत्वमा निर्वाचनमा गएको अवस्थामा निर्वाचनको परिणाम राम्रो नभइसके पछाडि यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। वास्तवमा म चाहिँ यसमा उहाँका प्रति गौरव गर्छु। र यो कुरा उहाँको कमजोरी थियो कि थिएन यो निर्वाचन परिणाममा आउने भन्ने कुरा भनेर हामी केन्द्रीय समितिमा बसेर छलफल गऱ्यौँ। हामीले चारै कोणबाट यसलाई विश्लेषण गऱ्यौँ, कुन कुन कमजोरीले गर्दा के चाहिँ मतलब समस्याले, अभावले, अप्ठ्यारोले हामी चुनाव हार्यौँ भनेपछि हामीले त्यहाँ सभापतिको काहीँ दोष, खोट, समस्या देखिन्छ देखिँदैन भन्ने कुरा खुट्याउने प्रयत्न गऱ्यौँ। तर काहीँ पनि यो निर्वाचनको परिणाम कमजोर बन्नमा उहाँ जिम्मेवार देखिनु भएन। बरु उहाँका कारणले गर्दाखेरि निर्वाचनमा गाउँ गाउँमा, बस्ती बस्तीमा, घर घरमा छिर्ने एउटा माहौल बन्यो,
काङ्ग्रेस कार्यकर्तालाई
काङ्ग्रेस कार्यकर्ताहरूमा उत्साह बढ्यो र तपाईँ केही व्यक्तिको केही ठाउँको चरित्र व्यवहार छोडेर भन्ने हो भने लगभग काङ्ग्रेसभित्र योचोटि एकता पनि बन्यो। यो सबै त के त भन्दाखेरि काहीँ न काहीँ सबैले गगन थापाको नेतृत्व खोजिराखेका रहेछन्, पार्टीभित्र रूपान्तरण चाहिराखेका रहेछन्। त्यो प्राप्ति भयो भन्ने हिसाबले नै यो सबै किसिमको सकारात्मक वातावरण देखिएको होला। यसलाई निर्वाचनको समग्र रिजल्टसँग मात्रै जोड्ने होइन कि कांग्रेसको आफ्नो आन्तरिक जीवनभित्र बसेर हेर्ने हो भने उहाँको दोष कमजोरी देखिएन, त्यसमा त्यसलाई स्वीकार गर्न आवश्यकै ठानिएन। बरु उहाँसँग उच्च सम्मान हामीले व्यक्त गऱ्यौँ कि यस्तो जुन चाहिँ संस्कार उहाँले देखाउनु भयो त्यो सम्मान व्यक्त गऱ्यौँ र फेरि उहाँकै नेतृत्वको निरन्तरताको हामीले आग्रह पनि गऱ्यौँ।
अर्को कोणबाट हेऱ्यो भने त कांग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनेर चाहिँ चुनावमा गएको थियो होइन, गगनलाई के अरे प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गएको थियो। जनताले त पत्याएन नि, नपत्याएको कुरा त वास्तविकता हो
होइन। वास्तवमा के भन्दाखेरि यो कुरालाई जनताको बिचमा सपाट हामीले पुर्याउन पनि भ्याएनौँ, सकेन। कमजोरी थियो भने बरु हाम्रो कमजोरी भयो। पार्टीका हामी केन्द्रीय सदस्यहरू अथवा हामी पार्टी सदस्यहरूले यो कुरालाई जनताको घर दैलोमा मिहिन ढङ्गले बुझाउन पुर्याउन सकेनौँ। वास्तवमा किन पनि हामीले उहाँलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा गऱ्यौँ भनेर भन्नुहुन्छ भने नेपालको राजनीतिभित्र एउटा बहस आरम्भ भएको थियो कि कतै जनताले कोही नेता प्रधानमन्त्री बनिदियोस्, उसले परिवर्तन गर्छ भन्ने आकाङ्क्षाका साथ मत दिने, तर पार्टीको आन्तरिक गणितीय हिसाबले अरू कोही नै संसदीय दलको नेता बन्ने, प्रधानमन्त्री बन्ने गर्दाखेरि जनताको रुचि र पार्टीको खोजीको चाहिँ म्याच गर्दैन भन्ने कुरा देखिसकेपछि त्यसो भए कांग्रेसभित्र जो जनताले गगनको खोजी गरिरहेछन् त्यसलाई हामीले स्वीकार गरेर जानुपर्छ। त्यस कारण भावी प्रधानमन्त्रीको रूपमा हामी गगनलाई नै स्थापित गर्छौँ भन्ने कुरालाई हामीले मेसेज लिएर गएका हौँ। अब यो कुरालाई जनताले आफ्नो जुन पहिल्यैदेखि एउटा माइन्डसेट तय थियो हैन, खास गरी यो भाद्र 23-24 को घटना, त्यहाँभन्दा अगाडि कांग्रेस या कांग्रेसका नेता या विभिन्न चाहिँ मतलब विकृतिहरूसँग जोडिएका कुराहरू, यसले उनीहरूको दिमागलाई यति भरिसकेको थियो कि यो अन्तिम समयमा आएको सुधारको विषयले त्यो दिमागभित्र स्पेसै पाएन र जे पहिलादेखि चाहिँ मतलब भरिएको थियो यो चोटिको चाहिँ मतलब मत राख्ने क्रममा उहाँहरूले मतपत्र लिनुभयो र पुराना नेता या दलका विषयमा जे मानसिकता थियो त्यो मानसिकता भरिएका कारणले गर्दा उहाँले त्यसलाई भोट दिनलाई रुचि राख्नु भएन, अन्यत्र भोट गयो।
कतिपय मान्छेले चाहिँ के पनि भनिरहेछन् भने जुन गगन थापा 62-63 को आन्दोलनको एउटा चाहिँ आइकन व्यक्ति हुनुहुन्थ्यो, उहाँको गगनको इरा नै सिद्धिएको छ कि भन्ने जस्तो ढङ्गले
होइन, गगनको एरा बल्ल सुरु भयो। अब हेर्नु होला, अब अहिले जुन यो निर्वाचनबाट आएको संसद छ उहाँले राम्रो गर्नुहोस्, हाम्रो शुभकामना छ। तर उहाँहरूको प्रारम्भमै जे जस्ता गतिविधि बोली या चाहिँ मतलब दुई अर्थ तिन अर्थ अथवा मतलब द्वैत कुराहरू चाहिँ मतलब आइरहेछन्, यो सबैले पनि के देखाउँछ भनेर भन्दाखेरि अब फेरि एकचोटि गगनकै खोजी यो मुलुकले गर्छ। आम मतदाताले आज जसरी चाहिँ मतलब आँधीबेरी सुनामी ल्याएर चाहिँ एउटा पार्टीलाई जिताए, अर्को अब चुनाव जहिले होला त्यो चुनावमा फेरि गगन र गगनकै पार्टीको खोजी हुन्छ भन्ने किसिमको माहौल देखिँदैछ। त्यस कारणले गर्दा गगनजीहरू हतप्रभ हुनुपर्ने, निराश हुनुपर्ने केही पनि छैन। अब उहाँहरूको एरा सुरु भयो र यो बिचमा आफ्नो पार्टी राम्रो बनाउनेमा ध्यान दिनु पर्यो।
काङ्ग्रेसमा गगन एरा सुरु भएको हो कि राष्ट्रिय राजनीतिमा?
राष्ट्रिय राजनीतिमै। वास्तवमा कांग्रेसको मात्र प्रपर्टी होइन, गगन थापा यो मुलुककै प्रपर्टी हो र हाम्रो नेपालको लोकतन्त्रले जन्माएका थोरै जेन्युन या गौरव गर्न लायक पात्र मध्येमा त्यसको पनि अझ शिखरमा गगन थापा नै छन्। उनलाई बरु हामी सबैले मनोबल भर्ने, जुन जुन ढङ्गबाट जहाँ जहाँबाट जसरी सहयोग गर्छौँ सहयोग गर्ने र यो चरित्रको यो संस्कारको पोलिटिक्स उनले निरन्तर बढाउन् भन्ने कुराको शुभकामना शुभेच्छा राख्ने काममा नै जानुपर्छ भन्ने लाग्छ।
त्यो त बाहिरको त परै जाओस्, काङ्ग्रेसभित्रकै मान्छेहरूले चाहिँ गगन थापाको अस्तित्व स्वीकारिरहेको छैन नि त।
अनि यस्तो छ, हेर्नुहोस्, हामीले जब पार्टीभित्र रूपान्तरणको अभियान सुरु गऱ्यौँ त्यो बेला मूलत हामीले चारवटा चको कुराहरू गरेका थियौँ।
एउटा चको बल्ल विशेष महाधिवेशनबाट परिवर्तन गर्न सक्यौँ, त्यो भने चेहरा परिवर्तन, होइन? जुन चेहराहरू आम जनताले अनेकौँ घटना कारणले, अनेकौँ डिसिजनका कारणले गर्दाखेरि चाहिँ मतलब परिवर्तन खोजिरहेको थिए, त्यो अनुसारको हामीले उनीहरूले खोजेको चाहेको अनुसारको चेहरा हामीले ल्यायौँ।
देख्न चाहिरहेको थिएन।
त्यो चेहरा गगन थापाकै हो। अर्को हामीले चरित्रको कुरा गरेका थियौँ र चरित्रको हिसाबले पनि गगन थापा नेपालको पोलिटिक्समा अत्यन्त यङ रहिकन पनि परिपक्वता प्रकट गरेको नेता हो र हर चाहिँ मतलब बेलामा आफ्नो चरित्रका विषयमा ज्यादा ध्यान दिने, होइन? तपाईँको चाहिँ इभन तपाईँले देख्नुभयो उहाँलाई काहीँ केही दोष दिन नपाएर कुनै बेला बाख्रा पालनको त्यो पनि त कति एउटा प्रोफेसन काममा काहीँ हात राख्ने, होइन, दुई पैसा आय आर्जन चाहिँ आफ्नै व्यवसायबाट गरौँ भनेको एउटा सकारात्मक सोचका साथ त्यो सुरु भयो र त्यसमा काहीँ कतैबाट पैसा ल्याएको छैन, त्यो बेकार तान्ने काम भयो, होइन? तैपनि फेरि उहाँ नै यस्तो मान्छे हो कि अहिलेको यो पछिल्लो नागरिक सरकार बनिसके पछाडि पनि यो सधैँ मलाई आरोप लाउने काम भइरहेछ, यसको सत्य तथ्य छानबिन गरेर दोषी हो भने मलाई कारवाही होस्, यदि दोषी होइन भने दोषी होइन भन्ने किसिमको चाहिँ प्रश्न होस् भनेर आफैले गएर निवेदन दिएछ। अहिले पनि मतलब एउटा चुनावी कुन परिस्थितिमा भयो, कुन चाहिँ किसिमले हारजित भयो भन्ने कुरा थाहा हुँदा हुँदै पनि उहाँले नैतिकताको भरमा राजीनामा दिएर उ गर्नुभएको छ। भनेपछि चरित्रको सुधारतर्फ, मैले दोस्रो चको कुरा गर्दैछु, चरित्र सुधारमा पनि एउटा सकारात्मक बाटो अगाडि बढेको छ।
हो।
अरू चको त बाँकी नै छ, चाल भन्छ काम गर्ने स्पिड, काम गर्ने तौर तरिका, होइन? यो त के भन्दाखेरि हाम्रो नेपाली जनताले जुन यो बिचमा विकासको या परिवर्तनको अनुभूति नगरे त होइन, तर उहाँहरूलाई के भएको छ भने यो गति पुगेन, अझ तीव्रतर हुनु पर्यो, होइन? भनेपछि त्यो किसिमको पार्टीभित्र र बाहिर, पार्टी बाहिर काम गर्ने कुरामा जुन स्पिड, जुन चालको खोजी भइरहेछ त्यो देखाउने बाँकी छ। र अर्को चिन्तन, वास्तवमा अब काङ्ग्रेसको सिद्धान्त दर्शन जो चाहिँ बीपी कोइरालाले नेपालमा नेपाली काङ्ग्रेस सन्दर्भमा सुरु गर्नुभयो, होइन, प्रजातान्त्रिक समाजवाद जसलाई हामीले लोकतान्त्रिक समाजवाद भन्छौँ, यसलाई पनि अब समय सापेक्ष चाहिँ, होइन, त्यसलाई स्तरोन्नति गर्ने, होइन, त्यसलाई आवश्यक परिमार्जन गर्ने देखि लिएर पार्टी सदस्यताका विषयदेखि लिएर मूल्याङ्कन प्रणालीदेखि लिएर प्रतिनिधित्वका कुराहरूदेखि लिएर यी सबै कुराहरूमा पनि अब नयाँ किसिमको चिन्तनको जरुरी छ।
चौथो,
र हरेक क्षेत्रमा चाहिँ मतलब एजेन्डाहरूमा के कस्तो पार्टीको पोलिसी हुने रहने भन्ने कुराहरूमा पनि एउटा नयाँ बाटो तय गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि केही कुराको रूपान्तरण सुरु भएको छ, कतिपय कुराको रूपान्तरण अझ धेरै गर्नु छ। त्यस कारण उहाँको नेतृत्वको आवश्यकता अझ लामो समयसम्म जरुरी छ।
तर अब भनौँ न यही बेला चाहिँ उहाँले राजीनामा चाहिँ उहाँको राजीनामाको विषयमा छलफल चलिरहँदाखेरि शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्का शेखर कोइराला पक्षले चाहिँ अब प्यारालाल केन्द्रीय समिति बैठक बोलाउने भन्ने कुरा गर्नुभयो। यसले त काङ्ग्रेसको भविष्य त झनै काङ्ग्रेस कार्यकर्ता त झनै चिन्तित हुने र झनै
अनि यो त होइन, उहाँहरूले आफ्नो सबै गतिविधिलाई अब पनि रिभ्यू नगर्ने हो भने कहिले गर्ने? आखिर हिजो जे जस्तो कार्यशैली या स्वभाव चरित्र हामीले हाम्रा नेतृत्व तहबाट देखायौँ त्यसको चाहिँ मतलब एकमुष्ट परिणाम होइन र यो चुनावमा हाम्रो चाहिँ मतलब पराजय। त्यस कारण उहाँहरूले
उहाँहरू त उम्किने अवसर पाउनुभयो नि त। हामीलाई चाहिँ जबरजस्ती हटाइएको थियो, गगनको नेतृत्वमा गएको थियो कांग्रेस, के हालत भयो भन्ने भयो नि त।
होइन, पहिलो कुरा त गगनजी सभापति भएको कुरालाई उहाँहरूले स्वीकार गरेका कुरा हो। उहाँहरू किन यो बेकारको गर्नुहुन्छ? टिकट लिन आउँदै गर्ने, टिकटको लागि दौडिने भनेको के हो? म तपाईँलाई बताइदिउँ कि 4 गते,
माघको 4 गते
माघको 4 गते तपाईँको निर्वाचन आयोगले हाम्रो यो विशेष महाधिवेशनबाट आएको कार्यसमितिलाई अद्यावधिक गरेपछि 6 गते त नोमिनेसन थियो, 5 गते त हामी यता विशेष महाधिवेशनबाट आएका साथीहरू र विशेष महाधिवेशनमा उपस्थित नहुनु भएको तर अब गगनजीलाई सभापति स्वीकार गर्ने हिसाबबाट उताबाट नेताहरू आएर त हामी टिकट बाँडफाँडको विषयको बैठकमा थियौँ। यताबाट म, देवराज चालिसेजी, हामी दुईजना थियौँ। उताबाट डाक्टर मिनेन्द्र रिजाल र बालकृष्ण खाँडजी हुनुहुन्थ्यो। हेर्नुहोस् है, 5 गतेसम्म कुरा भनेपछि यसको मतलब त उहाँहरू यो परिवर्तनलाई स्वीकार गर्नुभयो, आत्मसात गरेर आउनुभयो। टिकट धेरैले पाउनु पनि भएको छ, केही आकाङ्क्षा गर्ने पाउनु पनि भएन होला। स्वाभाविक रूपले एउटा ठुलो पार्टी परिवारभित्र त्यस्तो हुन्छ। र अब अहिले कसैले शेरबहादुर दाईले टिकट चाहिँ मतलब नदिएको भनेर भन्नुहुन्छ, शेरबहादुर दाईको पनि राति चाहिँ मतलब उहाँको सचिवालयबाट चुनाव नलड्ने भन्ने न्युज नै आएको हो।
तपाईँले टिकट दिन चाहनु भएको थियो?
होइन, मतलब टिकट दिने र नदिनेको छलफल जारी थियो, निष्कर्ष टुङ्गिसकेका थिएन।
उहाँ चुनाव लड्न चाहेको भए दिनुहुन्थ्यो।
यसको मतलब त के भन्दाखेरि होइन, उहाँ टिकट लिने चाहनामा हुनुहुन्थ्यो भन्ने कुराको पनि मेसेज हामीलाई थियो होइन। यसको मतलब त टिकट त्यो बेला जाने भने त गगन थापाकै सिग्नेचर जाने हो नि त, भनेपछि गगन थापालाई सभापति स्वीकार गरेको स्थिति हुने हो नि त। भनेपछि तपाईँको टिकट पाएको भए गगन सभापति ठिक, नपाएको हुनाले गगन थापा सभापति होइन भन्ने कुरा त मिलेन होला नि त होइन।
पूर्व सहमहामन्त्रीले त भन्नुभएको थियो नि, के अरे किशोर सिंह राठौरले चाहिँ हामी त चुनाव लड्नलाई मात्रै चाहिँ स्वीकारेको गगनलाई हामीले मानेको छैनौँ भनेर भन्नुभएको थियो त चुनावकै बेला पनि।
त्यो त घोर अनैतिक कुरा भएन र, यो त खुल्लम खुल्ला चाहिँ मतलब अराजनीतिक कुरा भएन र।
अब के हुन्छ त कांग्रेसमा?
अब कांग्रेस मतदाताको चाहना अनुसार, आम नेपाली जनताको चाहना अनुसार जुन रूपान्तरणको बाटोमा अगाडि हिँड्यो, यो रूपान्तरणका जे जे कुराहरू अझै जरुरी छ त्यो कुरालाई पनि सम्बोधन गरेर र एजेन्डाको पोलिटिक्समा सबैलाई आग्रह गर्छ, एकताबद्ध बनाएर लिएर जान्छ। तर अब गुट उपगुटको कुरो उठाएर या भागबन्डा खोजेर या यो नाजायज किसिमको चाहिँ मतलब बार्गेनिङ गरेर हिँड्ने कुरालाई चाहिँ अब समग्र राजनीतिले नै अस्वीकार गरिसकेर अगाडि बढिसकेका छौँ भने अब त्यसमा अल्झेर बस्ने कुरा चाहिँ अब हुँदैन।
त्यत्रो ठुलो तब्का, हामी चाहिँ वर्षौँ राजनीति गरेको, यति वर्ष जेल गरेको, उति वर्ष गरेको भन्ने मान्छेहरू उहाँहरू चुप लाएर बस्नुहुन्छ कि अब यो प्यारालालको केन्द्रीय समिति बैठक बोलाउने अथवा 15औँ महाधिवेशन त्यो समितिले बोलायो भने के हुन्छ?
होइन, एउटा कुरा त उहाँहरूले नियमित महाधिवेशनको लागि कुरा गरिराख्नु भएको थियो नि त पहिला बैठकहरूमा पनि। अब नियमित महाधिवेशन हुन्छ, अब 15औँ महाधिवेशन हुन्छ, 15औँ महाधिवेशनको कार्यतालिका यो कार्य समितिले ल्याउँछ, त्यसमा उहाँहरू पनि नियमित चाहेको हुनाले नियमितमा सहभागी हुनुहुन्छ र हामी मुलुकभरि एउटा चाहिँ मतलब पार्टीको 15औँ महाधिवेशनको लागि एकताबद्ध भएर अगाडि जान्छौँ।
15 महाधिवेशनमा आएर नेतृत्व लिन त उहाँहरूलाई पनि अधिकार भयो।
होइन, एकदमै छ नि। आखिर त के भन्दाखेरि हिजो विशेष महाधिवेशन हुँदाखेरि पनि पार्टी विधान अनुसारै भएको हो। अब 15औँ महाधिवेशन जो नियमित महाधिवेशन हुन्छ त्यो पनि विधान अनुसारै हुने हो। त्यसमा विधान अनुसार हर सदस्यले पाउने अधिकार उहाँहरूले नै पाउनुहुन्छ र उहाँहरू साथीहरूबाट चाहिँ मतलब अनुमोदित भएर आउँदै आउँदै गरेको अवस्थामा उहाँहरूलाई नै केन्द्रीय सभापति बन्नको लागि चाहिँ मतलब त्यो विधान त आएका महाधिवेशन प्रतिनिधिहरूले स्वीकार गर्नु भने उहाँहरू नै केन्द्रीय सभापति बन्न सक्नुहुन्छ।
उहाँहरूले त विशेष महाधिवेशनको औचित्यलाई नै अब सकियो भनेर अस्ति कृष्ण सिटौलाले पनि भन्नुभएको थियो। औचित्य सकियो भनेपछि यो कमिटीले चाहिँ अधिवेशनै गर्छ अथवा यसले गर्न सक्छ गर्दैन अथवा यसको भ्यालिडिटी हुन्छ कि हुँदैन भनेर पनि उहाँले चाहिँ क्वेसन गरिरहेको अवस्था छ नि।
अब म त यसै भन्छु, उहाँहरू आफूले भ्यालिडिटी एक्सेप्ट गरिसक्नु भएको अवस्था छ, किन उहाँहरू फेरि ब्याक फर्किन खोज्नु भएको छ मलाई थाहा छैन। यो कांग्रेसको हितमा हो कि यो कांग्रेसको अहितमा चाहिँ मतलब यी कुराहरू आइरहेछन्, त्यो पनि उहाँहरूले नै सोच्नु होला।
कहिलेसम्म, कहिले स्वीकार गर्नुभयो र कांग्रेसको अस्तित्व भन्नाले यो विशेष महाधिवेशनको अस्तित्व?
होइन, टिकट नम्बर 1 टिकट खोजी गर्न दौडधुप गर्दाखेरि नै यो कुरा उहाँहरूले स्वीकार गर्नुभयो। नम्बर 2, कांग्रेस भने के हो, रुख हो, चारतारे हो भने यो चाहिँ मतलब गगन थापाको नेतृत्वमा बनेको यो कार्य समितिमा रह्यो भनिसके पछाडि अब त औपचारिक आधिकारिक कांग्रेस त यही होला नि त। कि त उहाँहरूले अब अदालतमा मुद्दा हाल्नु भएको छ, मुद्दाको चाहिँ मतलब त्यो विचाराधीन छ भने चाहिँ कि त्यो मुद्दाको फैसलासम्मलाई कुर्ने कुरा होला, होइन? होइन भने म त भन्छु अब यी साना तिना चाहिँ मतलब उल्टा सुल्टा कुरा गरेर अल्मलिनुभन्दा यो 15औं महाधिवेशन सबैको साझा महाधिवेशन, सहमतिको महाधिवेशन बनाएर जाउँ। त्यसबाट कांग्रेसले रूपान्तरण जुन कोर्स समातेको छ त्यसलाई अझ अगाडि बढाउँ। जनताको चाहनाभन्दा बाहिर बसेर पार्टी बन्दैन भन्ने कुरा त अब पनि नबुझ्ने हो र।
उहाँहरूले त हामीले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो, गगनले लिएर गएर चाहिँ त्यति दोस्रो पार्टी पनि त्यति भास्ट डिफ्रेन्सको बनायो भन्ने छ नि त उहाँहरू।
अनि पहिलो पार्टी बनेको त तपाईँ हामीले देख्यौँ, तर कोही पहिलो पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री बनाएको पनि देखेनौँ। पछिल्लो दिनमा त प्रमुख प्रतिपक्षी दलको नेता समेत पनि मतलब त्यो ठुलो दलको नेता बनेको स्थिति पनि देखेनौँ। भनेपछि हामी त शरीर तन्दुरुस्त भएर मोटाएका त होइन रहेछौँ, त्यो त मतलब उयो फोक्से मासु लागेको रहेछ। र यो दुनियाँ पार्टीमा चाहिँ भोट हाल्नलाई छुट दिएर पार्टीको मूल सैद्धान्तिक र वैचारिक आधारलाई पनि स्खलित गर्ने गरी, ध्वस्त बनाउने गरी गठबन्धनका माध्यमबाट एकछिनलाई देखेको सङ्ख्या पनि त अर्थपूर्ण त हुँदो रहेनछ। भनेपछि जुन अभ्यास, जुन प्र्याक्टिस गलत छ भनेर काङ्ग्रेसको महासमिति बैठकले निर्णय गरेर गठबन्धनलाई अस्वीकार गरिसकेर यहाँ आयौँ भनेपछि यसलाई त स्वीकार गरेर जानु पर्यो नि। अब जनताले भनेको कुरा पनि म स्वीकार्दिनँ, अनि त्यत्र महासमिति सदस्य साथीहरूले गरेको निर्णय पनि म स्वीकार्दिनँ, अनि समय र परिस्थितिले हामीलाई कहाँ पुर्याइसक्यो त्यो कुरालाई पनि मतलब म स्वीकार्दिनँ भन्ने हो भने चाहिँ त अब त उयो हामी भन्छ नि सबै चाहिँ मतलब सकिनेतिर
महासमितिलाई त उहाँहरूले सच्चिने होइन सकिनेतिर।
जानको लागि नै मतलब अभ्यस्त छौँ अथवा त्यही नै रुचि हो भने बेग्लै कुरा हो, तर त्यो आम पार्टी सदस्यहरूको त्यो रुचिको बाटो होइन।
अब अन्त्यतिर चाहिँ विशेष नियमित काङ्ग्रेसको नियमित महाधिवेशन कहिले हुन्छ?
अब यसलाई ढिलो नगरौँ भन्नेमै छौँ हामी। यति चाहिँ हो, यो दसैँभन्दा अगाडि चाहिँ केन्द्रीय महाधिवेशन सकिसक्नुपर्छ भन्नेमा सरसल्लाह भइरहेछ।
73 सालको दसैँभन्दा अगावै काङ्ग्रेसको 15औं महाधिवेशन, सरी 83 सालको दसैँभन्दा अगाडि नै।
83को दसैँभन्दा अगाडि नै केन्द्रीय महाधिवेशन, यो 15औं महाधिवेशन सक्नुपर्छ भन्नेमा सोच भइरहेछ।
अब 5 वर्ष काङ्ग्रेसको नेतृत्व कसले गर्छ?
गगन थापाले।
अर्को पक्ष पनि त छ नि तपाईँको प्रतिस्पर्धामा आउने होला होइन?
ए होइन, मैले अघि नै भनिहालेँ नि, प्रतिस्पर्धामा आउने नेताले चाहिँ मतलब म्यान्डेट अरू कसैले पाउनुभयो भने त उहाँलाई हामी स्वीकार गरिहाल्छौँ नि। तर मेरो अहिले तपाईँले मसँग अन्तर्वार्ता गर्दै हुनुहुन्छ, मेरो अन्तर्दृष्टिले चाहिँ के भन्छ भन्दाखेरि पार्टीको नेतृत्व पनि मुलुकको नेतृत्व पनि अबको नेतृत्वको आवश्यकता भने गगन थापा नै हो।
सभापतिमा चाहिँ देउबा पक्षले चाहिँ कोइराला परिवारबाटै बीपी कोइरालाका पुत्र वा डाक्टर शेखर कोइराला उहाँहरूलाई अगाडि सार्यो भने के हुन्छ?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
होइन, त्यो त मतलब उम्मेदवारी त जो कोही नेताले दिन सक्ने कुरा हुँदै भयो, उहाँले पनि दिनु होला।
त्यो सेन्टिमेन्टले कोइराला
तर म तपाईँलाई भन्दैछु अबको आवश्यकता चाहिँ के हो, पार्टीलाई फेरि चाहिँ मतलब पहिलो मात्रै होइन सशक्त पार्टी बनाउने हो, आम जनताले रुचाएको पार्टी बनाउने हो भने गगन थापाको अहिले विकल्प खोज्नेतर्फ नजानु उचित हुन्छ भन्ने हो।
काङ्ग्रेसका धेरै कार्यकर्ता त अलिक कन्जर्भेटिभ छन् नि त, गगन थापा जस्तो भनौँ न एउटा चाहिँ ऊर्जाशील भन्दा पनि अलिकति पुरानै,
होइन, कन्जर्भेटिभ थिए होलान् तर अब छैनन्। त्यो त तपाईँले देख्नु भएन र। 55% महाधिवेशन प्रतिनिधिहरूले ठुलो जोखिम मोलेर विशेष महाधिवेशनको पक्षमा आफूलाई उभ्याएका होइनन् र कैयौँ अवरोधहरूलाई, व्यवधानहरूलाई छलेर अनि विशेष महाधिवेशनमा उपस्थित भएर अनि विशेष महाधिवेशनको डन्डा उठाएका होइनन् र, झन्डा उठाएका होइनन् र।
भोलि मानिलिउँ शेखर कोइराला वा शशाङ्क काङ्ग्रेस सभापति निर्वाचित हुनुभयो भने
निर्वाचित हुनुभयो भने त म हार्दिकतापूर्वक उहाँहरूलाई चाहिँ सभापतिको रूपमा स्वीकार गर्छु र उहाँहरूको चाहिँ मतलब त्यो समितिले गरेका निर्णयहरूलाई आत्मसात गर्छु, त्यसलाई बोकेर अगाडि जान्छु। किन म विधि प्रक्रियाभन्दा बाहिर त हामी कोही जाँदैनौँ।
त्यो अवस्थामा प्यारालाल समिति बैठक बोलाउने पक्षमा हुनुहुन्न
त्यो बोलाउने कुरा कतैबाट उठेछ भने सबभन्दा पहिला म अब्जेक्सन गर्छु, किनभने त्यसले काङ्ग्रेसलाई कमजोर गर्छ।
भन्दा जस्तो 14 महाधिवेशनमा चाहिँ एउटै प्यानलमा रहेका शेखर र गगन अहिले त एक प्रकारले भने गगन समितिलाई उहाँले चुनौती नै दिनुभएको छ। भविष्यमा उहाँहरूबिच नै बढी प्रतिस्पर्धा हुने जस्तो देखिएको हो। अब हिजो आजको सिनारियोले
होइन, अब मलाई त के लाग्छ भन्नुहुन्छ भने अहिले गाउँ गाउँमा पार्टी साथीहरूको यो सङ्गठनभित्रको त्यो नसा नसामा गगन थापाको नै खोजी छ। त्यसकारण गर्दाखेरि प्रतिस्पर्धा भने त उम्मेदवारी जसले हाल्नुहुन्छ उहाँहरूका बिचमा प्रतिस्पर्धा भइहाल्छ होइन, तर साथीहरूको छनौट चाहिँ गगन थापामाथि नै हुन्छ।
काङ्ग्रेसको भविष्य गगन थापामा छ,
काङ्ग्रेसको भविष्य मात्र होइन, उनले जुन किसिमको परिपक्वता देखाइरहेछन् र राजनीतिमा आवश्यक पर्ने जे जे गुणहरू हुन्छ नि एउटा नेताहरूमा, त्यो गुणहरू उनले चाहिँ मतलब जुन देखाइरहेछन् त्यो हिसाबले भन्नुहुन्छ भने काङ्ग्रेसको भविष्य पनि गगनजी हो, नेपालको लोकतन्त्रको भविष्य पनि गगनजी हो, यो संविधानको राम्रो अभ्यासको भविष्य पनि गगनजी हो। र फेरि एउटा कुरा के भने गगनजी पनि सधैँका लागि होइन, म्याक्सिमम दुई पटकको लागि हो।
विशेष सहित कि अबको दुई पटकको लागि।
त्यो चाहिँ त अब विधानको व्याख्या कानुन त जसरी हुन्छ त्यही होला, तर जे होस् त्यस पछाडि फेरि अर्को नेतृत्व आउँछ, अर्को नेतृत्वले उहाँलाई विश्राम दिन्छ र फेरि पार्टी अगाडि अर्को नेतृत्वमा बढ्छ।
राजसभाको यस्तो जगजगी भएको बेलामा पनि गगनले नै नेपाली काङ्ग्रेसलाई चाहिँ पुनर्जीवन दिने अथवा फर्स्ट पार्टी बनाउने सम्भावना तपाईँले देख्नुहुन्छ?
होइन, राजसपा जुन भन्नु भने म त यो पार्टी भनेको तदर्थ पार्टी हो भन्छु। जस्तो सुरुमा एउटा एडहक कमिटी बन्छ नि, यो चाहिँ पार्टी नै एडहक हो कि आज फुत्त कोही मान्छे ल्यायो एउटा पदमा राख्यो, यहाँबाट फुत्त अर्को मान्छे ल्यायो अर्को पदमा चढायो होइन। अनि पार्टीको दर्शन नि भन्दाखेरि आज एउटा कुरा चाहिँ यसका मान्यताहरू हुन्छन् भन्यो, भोलिपल्ट अर्को जोड्ने बित्तिकै होइन यो मान्यताहरू हुन्छन् भन्यो होइन। भनेपछि एउटा स्थिरता पनि छैन, दर्शनको कुनै स्थायित्व पनि छैन। त्यसकारण यो तदर्थमा चलिराखेको पार्टीलाई उहाँहरूले एउटा संस्थागत पार्टी बनाउनुहोस्। देश र जनताले जुन आकाङ्क्षा जुन विश्वास गरेर उहाँहरूलाई दिएको छ त्यो सपनामाथि उहाँहरूले चाहिँ मतलब पुरा गर्नुहोस्, त्यसमा खेलवाड नगर्नुहोस्, शुभकामना छ। तर उहाँहरूले हिजो बोलेका बाचापत्र त सबैले त अहिले त मतलब राखेका छन् नि त होइन। त्यसका आधारमा समीक्षा गर्ने, त्यसका आधारमा खबरदारी गर्ने, राम्रो गर्दाखेरि उहाँहरूलाई स्याबासी दिने काम निरन्तर हामी पनि गर्छौँ, नेपाली जनमतले पनि गर्छ। तर अब के भने उहाँहरूले योचोटि कति जित्नुभयो के गर्नुभयो भन्ने हिसाबले हाम्रो लक्ष्य हामीले छोडेका पनि छैनौँ, हामीले लक्ष्य बिर्सेका पनि छैनौँ। अन्त त फेरि हामीलाई थाहा छ कि यो देश र जनताको सेवा गर्न यही गगन थापा नेतृत्व काङ्ग्रेसै आउने हो, सबैले यसैको फेरि खोजी गर्ने हुन्, त्यो कन्फिडेन्सका साथ हामी काम गर्ने
राजसपाले अझै राम्रो काम गर्यो भने त काङ्ग्रेसको साइज अझै घट्न पनि सक्ला नि फेरि।
होइन। राम्रो काम गरेर जनताको दिल जितेर काङ्ग्रेसलाई अझ अर्को 5 वर्ष कुर्नुपर्ने अवस्थामा पुर्याउनुहुन्छ भने पनि उहाँहरूलाई हामी स्याबासी दिन्छौँ।
त्यो बेलासम्म तपाईँ धैर्यता गर्न तयार हो?
एकदमै तयार। ए बाबा, हामीले कुनै एउटा लक्ष्यमा पुर्याउन सकेनछौँ भने पनि बत्ती बालेर राख्छौँ, अर्को पिँढी आएर भए पनि त्यसलाई चाहिँ मतलब फैलाउने काम गर्छन्। र यति चाहिँ हो कि काङ्ग्रेस अब हिजोको जे किसिमका शैली, व्यवहार, स्वभाव या नेतृत्वको आचरण यी सबै कारणले गर्दाखेरि जनताका बिचमा चाहिँ मतलब अस्वीकृत भयो। अब हामी काङ्ग्रेस त्यही रहन चाहिँ दिँदैनौँ। यसलाई चाहिँ मैले भने चारैवटा चको परिवर्तनका साथ अगाडि बढाउँछौँ।
हस्, यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मधु आचार्य। खास गरी काङ्ग्रेसमा पछिल्लो समय देखिएको विवादको विषयमा केन्द्रित रहेर कुरा गर्दै।
यसका साथै लोकान्तर सोको यो अङ्क पनि यति नै। हामी नयाँ अङ्कमा कोही अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।